नमस्ते, ह्याप्पी गुड मर्निङ डिएक्सन। फेरि पनि आज तपाईहरुको सामुमा म फेरि पनि उपस्थित भइसकेको छु डिएक्सनको एउटा मास्टर प्रडक्टको बारेमा। हरेक दिनमा जुन प्रडक्टहरू हामीले युज गरिराखेको हुन्छौँ हैन, डिएक्सन कम्पनीबाट उत्पादन हुने जुन एकदम महत्त्वपूर्ण रातो च्याउको धुलोबाट बनेको डिएक्सनको प्रमुख प्रडक्ट आरजी र जीएलको बारेमा चाहिँ केही जानेको कुराहरू सेयर गर्न चाहन्छु। र जति पनि यो मेरो युट्युब च्यानललाई चाहिँ यो भिडियो हेरेर लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला र छेउमा रहेको बेललाई पनि बजाइदिनु होला भन्न चाहन्छु। र आज डिएक्सन कम्पनीबाट उत्पादन हुने जुन डिएक्सनको मास्टर प्रडक्ट आरजी र जीएलको बारेमा चाहिँ म आफूमा भएको अनुभवहरू चाहिँ तपाई सामु चाहिँ पस्काउन चाहन्छु। र पक्कै पनि सुरुदेखि अन्तिमसम्म यो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा अवश्य पनि सल्लाह सुझावको अपेक्षा गर्दै डिएक्सनको जुन यो आरजी र जीएल छ, जुन यसको बारेमा धेरै लाई चाहिँ थाहा भइसकेको छ र कुनै कुनैलाई यसको बारेमा अझै पनि थाहा हुँदैन र कसरी खाने भन्ने कुराहरू पनि त्यति जानकारी नहुन पनि सक्छ र जानकारी हुनेहरूको लागि झनै राम्रो भयो, जानकारी नहुनेहरूको लागि पनि आज यो सानो भिडियोबाट अवश्य पनि थाहा पाउन सक्नुहुनेछ भन्न चाहन्छु। यो डिएक्सनबाट उत्पादन भएको जुन आरजी र जीएल, जुन यो आरजी एउटा 90 दिनको रातो च्याउ जुन छिप्पिएको हुन्छ नि, छिप्पिएको रातो च्याउको 90 दिनको रातो च्याउ जुन छिप्पिएको छाताबाट बनाएको हुन्छ यो आरजी। र यसले गर्नुपर्ने हाम्रो स्वास्थ्यमा गर्नुपर्ने कामहरू के कस्तो छन् भन्दाखेरि यो 90 दिनको आरजीभित्र हाम्रो शरीरमा जति पनि विभिन्न किसिमका खानेकुराबाट प्रवेश भएर हाम्रो शरीरभित्र जति पनि बेकार वस्तुहरू, टक्सिनहरू भित्र हाम्रो शरीरलाई विभिन्न किसिमका कोषहरूमा गएर विभिन्न किसिमका अङ्गहरूमा गएर असर पारिराखेको हुन्छ। त्यसैले यो आरजीले चाहिँ हाम्रो शरीरभित्र जति पनि बेकार वस्तुहरू छन्, टक्सिनहरू छन्, जुन शरीरलाई नै काम नगर्ने, शरीरलाई नै काम नलाग्ने चिजहरू जुन जमेर बसेको हुन्छ, शरीरलाई असर गर्ने चिजहरू छ, त्यसलाई चाहिँ यो डिएक्सनको आरजीले युज गरिसकेपछि यसले बिस्तारै बिस्तारै रोगहरू कहाँ छ, कुन ठाउँमा छ, कुन ठाउँमा जमेर बसेको छ, त्यो रोगहरू चाहिँ पत्ता लगाउने काम गर्छ। र यसले पत्ता लगाएर चाहिँ यसले चाहिँ हाम्रो शरीरबाट विभिन्न किसिमको माध्यमबाट चाहिँ बाहिर फाल्ने काम गर्छ। जस्तै हाम्रो पसिनाबाट भयो, जस्तै खकारबाट भयो, जस्तै आँसुबाट भयो हैन, जुन कानेगुजीबाट भयो, मुखबाट भयो, नाकबाट भयो, दिसा पिसाब हुने ठाउँबाट भयो हैन। यसले चाहिँ हाम्रो शरीरभित्र जति पनि रोगहरू हुन्छ त्यो रोगहरूलाई चाहिँ जुन जुन ठाउँमा छ त्यो ठाउँ पत्ता लगाएर यसले चाहिँ बाहिर फाल्ने काम गर्छ। त्यसैले हामीले चाहिँ यो एउटा सप्लिमेन्ट फुड्स हो, यो एउटा दबाई नभएर सप्लिमेन्ट फुड्स हो। हामीले सधैँभरि यसलाई चाहिँ जति सक्यो त्यति हाम्रो क्षमता अनुसार सधैँभरि युज गर्यो भने हामी सधैँ नै हामी स्वस्थ रहन सक्छौँ र रोगी मान्छेले पनि खान मिल्छ र निरोगी मान्छेले पनि खान मिल्छ। रोगी मान्छेले रोगबाट मुक्त हुनुको लागि जुन प्रडक्ट युज गर्छ भने जुन निरोगी मान्छेले पछिको दिनमा ठुल्ठुलो रोगहरूले आक्रमण नगरोस्, ठुल्ठुलो जुन हामीले हाम्रो धन सम्पत्ति नगुमाउनको लागि पनि यसले धेरै सपोर्ट गर्ने काम गर्छ। र जीएल, यो जीएल चाहिँ 18 दिनको रातो च्याउको जुन धुलो जराबाट कलिलो जुन च्याउको जराबाट, रातो च्याउको जराबाट जुन कलिलो समयमा नै जरा टिपेर चाहिँ बनाएको हुन्छ। अहिले चाहिँ 14 दिनमा पनि तयार हुन्छ भने पहिला चाहिँ 18 दिनमा हुन्थ्यो, अहिले चाहिँ 14 दिनमा। यसले चाहिँ हाम्रो शरीरहरूमा जति पनि यो आरजीले रोगहरू पत्ता लगाएर फालेको हुन्छ, त्यो ठाउँमा अङ्गभङ्ग भएको जुन शरीरहरू हुन्छ त्यसलाई चाहिँ यसले मर्मत गर्ने काम गर्छ र शरीरभित्र जति पनि बेकार वस्तुहरू भएको हुन्छ त्यसमा चाहिँ खाल्टाखुल्टी शरीरलाई चाहिँ अलिकति नमिलेको हुन्छ, त्यसलाई चाहिँ मिलाउने काम गर्छ र बाहिरको जति पनि रोगहरू हुन्छ त्यसलाई चाहिँ भित्र पस्न नदिनको लागि यसले एकदमै काम गर्छ। यो एउटा भिटामिनको रूपमा पनि काम गर्छ। यसले हाम्रो शरीरलाई विभिन्न किसिमका रोगबाट पनि यसले बचाउने काम गर्छ र भित्र प्रवेश गर्न यसले धेरै सपोर्ट गरिराखेको हुन्छ। त्यसैले गर्दाखेरि हामीले चाहिँ जति पनि हाम्रो छालाहरूलाई चाहिँ एकदमै डह्रो बनाएर राख्ने काम गर्छ र यो जिएलभित्र हामीले पाउन सकिन्छ कि यो भित्र चाहिँ के कस्तो तत्त्वहरू पाउन सकिन्छ भनेपछि यो जिएलभित्र हामीले पोलिस्टेक्राइड, अर्ग्यानिक जर्मनियम तत्त्वहरू पाइन्छ, एमोनियम एसिड, मिनरल्स अनि भिटामिनहरू चाहिँ यो जुन जिएलभित्र पाउने तत्त्वहरू हुन्छ। र यसलाई चाहिँ हामीले सधैँभरि यो दुईटालाई चाहिँ दुईटा जुन आरजी र जिएललाई चाहिँ मिलाएर खान सकियो भने हामी धेरै निरोगी हुनेछौँ र निरोगी भएर हामी जुन आफ्नो यसले चाहिँ धेरै काम नै गर्छ। हामीले यसको बारेमा पनि धेरै कुरा जानकारीहरू पनि हामीले अवश्य पाउन सक्छौँ। त्यसैले गर्दाखेरि यो आरजी र जिएल चाहिँ हामीले जिन्दगीभरि युज गर्न सक्यो भने र आफ्नो साथीभाइहरूलाई पनि हामीले सेयर गर्न सक्यो भने विभिन्न किसिमका रोग आक्रमण हुनुबाट पनि अवश्य पनि जोगिनेछौँ र हामीले थोरै धेरै कमाएको सम्पत्तिहरू पनि हामीले चाहिँ पछिको लागि हाम्रो सन्ततिहरूलाई को लागि पनि बचाउन सकिन्छ। किनभने अहिले एउटा केमिकलको जमाना छ। केमिकलको जमाना आएको कारणले गर्दाखेरि हरेक हामीले खानेकुरामा चाहिँ केमिकलहरू मिसिएको हुन्छ र हाम्रो शरीरभित्र प्रवेश भएको हुन्छ। जब तब अब हाम्रो शरीरभित्रको जति पनि कोषहरू, जति पनि हाम्रो रोगसँग लड्न सक्ने क्षमताहरूलाई चाहिँ कम गराइदिन्छ र त्यहीबाट चाहिँ हामीलाई विभिन्न किसिमका रोगहरू हाम्रो शरीरभित्र प्रवेश भएर आक्रमण गर्ने हुन्छ। हामीले केही गर्न नसकेपछि बल्ल हामीलाई चाहिँ रोग लागेको हामीलाई थाहा हुन्छ कि हामीले हाम्रो खानपिन र वातावरणबाट नै हाम्रो शरीरभित्र विभिन्न किसिमका रोगहरू प्रवेश भएर बिरामी हुने, थकाइ लाग्ने हैन, कहिले अनिन्द हुने, निन्द्रा पनि समयमा नलाग्ने, लामो समयसम्म बसिराख्ने अनि निन्द्रा लाग्दै नलाग्ने अनि एक्कासी बिरामी पर्ने र हामी खाना खाएर सुतेपछि सुतेको सुते ठाउँमा अब उठ्नै नसक्ने त्यस्तो अवस्थाहरू पनि धेरै हामीले तपाईँ हामी हाम्रो अगाडि नै देखिरहेको छौँ। त्यसैले गर्दाखेरि हाम्रो पछिको लागि पनि धेरै सपोर्टको लागि यसले चाहिँ एकदमै राम्रो काम गर्छ। यो आरजी र जिएलले हाम्रो डिएक्सन कम्पनीबाट उत्पादन भएको जुन आरजी र जिएल मास्टर प्रडक्ट, यो चाहिँ हामीले जिन्दगीभरि सधैँभरि युज गर्न सक्यो भने चाहिँ हाम्रो शरीरमा त्यति रोगहरू पनि आक्रमण गर्न सक्दैन र यदि कुनै बेला ज्वरोहरू आयो भने पनि छिटोभन्दा छिटो निको हुने गर्छौँ। र यसलाई चाहिँ प्रयोग गर्नको लागि हामीले चाहिँ 2 क्याप्सुलबाट सुरु गर्नुपर्छ। यहाँ सुरुमा एक एक क्याप्सुलबाट युज गरे पनि हुन्छ, त्यस पछाडि डोज बढाउँदै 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 खाँदै जाने हो। हप्ता पछि डोज बढाउँदै बढाउँदै 1 क्याप्सुल, 2 क्याप्सुल, 4 क्याप्सुल, 3 क्याप्सुल, 6 6 क्याप्सुल, 10 10 क्याप्सुल, 30 30 क्याप्सुलसम्म मेगा डोज भनेर चाहिँ हाम्रो डाक्टर ग्लिम्सीजीले पनि भन्नुभएको छ। त्यसले गर्दाखेरि यो डिएक्सनको दुईवटा आरजी र जिएल प्रडक्ट चाहिँ हामीले सधैँभरि युज गर्न सक्यो भने यसबाट हामीले धेरैभन्दा धेरै स्वास्थ्य लाभ पाउन सकिन्छ र आफूलाई स्वास्थ्य लाभ भएको कुराहरू चाहिँ आफ्नो साथीभाइहरूलाई पनि सेयर गर्न सक्यो भने अझै राम्रो हुनेछ भन्न चाहन्छु। म चाहिँ सधैँभरि युज गरिरहन्छु। डिएक्सनमा जब तब आबद्ध भइसकेपछि चाहिँ म चाहिँ सधैँ युज गरिरहन्छु। मलाई धेरै फाइदा भएको छ कि यो प्रडक्ट खाएर म चाहिँ अब चाहिँ राम्रो हुन्छु भनेर चाहिँ मैले प्रडक्ट युज गरेको हो र राम्रो पनि भएको छ। अहिलेसम्म अब हस्पिटलहरूमा धाउने काम गरेको छैन। यदि मलाई कुनै रोगले नै आक्रमण गर्यो भने पनि म छिटै निको हुन्छु। र यो आरजी र जिएल हामीले जब तब युज गरिसकेपछि पानी चाहिँ एकदम पर्याप्त मात्रामा पानी चाहिँ हामीले चाहिँ धेरैभन्दा धेरै पानी युज गर्नुपर्ने हुन्छ।
किनभने यसले चाहिँ विभिन्न किसिमको हाम्रो शरीरभित्र प्रवेश भएको रोगहरूसँग लड्छन्। एक आपसमा लड्दाखेरि हाम्रोमा शरीरमा अलिकति हलचल हुन्छ। हलचल भएको बेलामा चाहिँ यसले कुनै पनि डिफेक्ट देखाउँदैन। यसले हाम्रो शरीरभित्र अलिकति प्रतिक्रिया चाहिँ देखाउँछ। यसले चाहिँ कुनै पनि असर गर्दैन र हामीले अलिकति प्रतिक्रियाहरू देखायो भने चाहिँ हामीले अब हाम्रो रोगसँग लड्दैछ र हामी अवश्य पनि राम्रो हुनेछ, ठिक हुनेछ भनेर चाहिँ हामीले चाहिँ नछुटाइकन खानुपर्ने हुन्छ। एकदमै लास्टै नै चेप्ने जस्तो भयो भने चाहिँ मात्रा घटाएर चाहिँ हामीले कन्टिन्युस रूपमा युज गर्यो भने अवश्य पनि यहाँबाट स्वास्थ्य लाभहरू हामीले अवश्य पाउन सकिन्छ। त्यसैले गर्दाखेरि सबैजनाले चाहिँ युज गर्ने गर्नुहोस्, प्रयोग गर्ने गर्नुहोस्। तपाईँहरूले एउटा अहिले चाहिँ एउटा युट्युबबाट पनि धेरै सरहरूले चाहिँ सेयर गर्नुभएको छ, धेरै मिसहरूले सेयर गर्नुभएको छ, फेसबुकबाट सेयर गर्नुभएको छ, मेसेन्जरबाट सेयर गर्नुभएको छ, गुगलबाट पनि हामीले सर्च गरेर हेर्न सक्छौँ डिएक्सनको आरजी र जिएलको के कस्तो फाइदा हुन्छ भन्ने कुराहरू। अहिले आफ्नो सबैजनाको हात हातमा मोबाइल हुन्छ र त्यहाँबाट पनि हामीले हरेक कुराहरूको जानकारी चाहिँ पाउन सकिन्छ। र म चाहिँ थोरै जानकारी दिँदै तपाईँहरूको सामुबाट फेरि नेक्स्ट अर्को भिडियोमा चाहिँ अवश्य पनि भेटघाट हुने बाचा गर्दै अहिलेको लागि चाहिँ तपाईँ सामु म छुटिन चाहन्छु र जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनुहोला भन्न चाहन्छु। Thank you so much. Happy good morning DXN सबैजनालाई। सबैजनाको आफ्नो दिन सुखमय रहोस्, सधैँभरि स्वस्थ जीवन जिएर जोस जाँगरका साथ आफ्नो काम कार्यमा संलग्न भएर सफलताको शिखरमा पुग्नुहोला भन्दै म अहिलेलाई बिदा हुन चाहन्छु। धन्यवाद।